Math Learning with Deep Sir YouTube channel र फेसबुक पेज हेरेर बस्नुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म स्वागत गर्न चाहन्छु। भाइ बहिनीहरू, अन्तिम समयसँग सँगै रहिदिनु होला। आज हामीले हेमिस्फियर अर्धगोला र कोन सोली दुईवटा जोडेको कम्बाइन्ड अब्जेक्ट संयुक्त ठोस वस्तुको बारेमा विभिन्न समस्याहरू समाधान गर्नेछौँ। भाइ बहिनीहरू, यहाँले देखिसक्नु भएको छ, यो सोली हो, सोली हो भाइ बहिनीहरू। यहाँहरू क्लियर भइसक्नु भएको छ, सोली हो। सोलीको यो आधार हो भाइ बहिनीहरू, अनि यो वरिपरिको भाग चाहिँ कर्भ सर्फेस हो। यसमा हामीले अब के गर्नु पर्यो भन्दा यो हेमिस्फियर छ भाइ बहिनीहरू, यो हेमिस्फियर लाई हामीले यसमा अट्याच गर्ने हो, यसमा जोडिदिने हो भाइ बहिनीहरू। यसमा हामीले जोडिदिन्छौँ। सोलीमा हेमिस्फियर जोड्दाखेरि यहाँ बुझ्नु भएको छ, यो दुईवटा तपाईँले देख्नुभएको सर्कल छ, त्यो सर्कल के हुन्छ, हराउँछ, हराउँछ। अब हामीले बुझ्नु पर्यो यी दुईटाको भोल्युम भनेको हेमिस्फियर र कोनको भोल्युम भनेको हेमिस्फियरको भोल्युम 2/3 पाई आर क्युब र कोनको भोल्युम 1/3 पाई आर स्क्वायर यस दुईटा एड गरेपछि यो संयुक्त ठोस वस्तुको अर्थात् कम्बाइन्ड सोलिड अब्जेक्टको भोल्युम निस्किन्छ। तर क्षेत्रफलमा हामीले ख्याल गर्नुपर्ने हुन्छ भाइ बहिनीहरू। क्षेत्रफलमा के गर्नु पर्यो यहाँले देख्न सक्नुहुनेछ। यो दुईवटा सर्कलको पार्ट हराएको छ, देख्न सक्नुहुनेछ यहाँले, यो हरायो, छोपिएको छ। अब हामीले निकाल्नुपर्छ स्फेयरको सिएसए कर्भ सर्फेस एरिया, स्फेयरको कर्भ सर्फेस एरिया, हेमिस्फेयरको स्फेयरको सर्फेस एरिया 4 पाई आर स्क्वायर छ भाइ बहिनीहरू। यो हेमिस्फेयर भयो, हेमिस्फेयरको हामीले कर्भ सर्फेस एरिया निकाल्नुपर्छ सिएसए, जुन चाहिँ 2 पाई आर स्क्वायर हुन्छ। यहाँले गरिसक्नु भएको छ 2 पाई आर स्क्वायर यसको। अनि गएर भाइ बहिनीहरू, अनि यो सोलीको यहाँहरूले सिएसए पाई आरएल, यसको पाई आरएल गर्दा के हुन्छ, टोटल यसको सर्फेस एरिया आउँछ, टिएसए आउँछ भाइ बहिनीहरू। यहाँले बुझिसक्नु भएको छ के के गर्ने अरे। Thank you. हेमिस्फियरको सिएसए प्लस कोनको सिएसए, सिएसए सिएसए जोड्दा के भयो, टिएसए भयो भाइ बहिनीहरू। र यसमा एउटा अचम्म कुरो के छ भने सिएसए र टिएसए एउटै हुन्छ भाइ बहिनीहरू, किनभने यसको सिएसए र यसको सिएसए एड गर्दाखेरि यहाँ सम्पूर्ण सर्फेसको एरिया आउने भएको हुनाले यसमा टोटल सिएसए र टोटल टिएसए एउटै हुन्छ भाइ बहिनीहरू। यसमा बेस भन्ने हुँदैन, यहाँले बुझ्नु पर्यो। यसमा टिएस र सिएसए को छुट्टै फर्मुला नखोज्नु होला, यहाँले बुझिसक्नु भएको छ। अब मैले यसैलाई यही फिगरलाई यहाँ बनाएको छु। यसलाई भाइ बहिनीहरू यो यसरी छ, यो यसरी एट्याच छ, यो तलको कोन भयो, माथिको हेमिस्फियर भएको छ। यसलाई अनुसार बुझ्नु होला। हामीले यहाँ सर्कल देखे पनि त्यो सर्कल यहाँ भित्रपट्टि छ, बाहिर छैन। ल, thank you. अब भाइ बहिनीहरूले यहाँ लेखेका केही टर्महरू बुझ्नुपर्ने हुन्छ। यहाँ सोली र अर्धगोलाबाट बनेको संयुक्त ठोस वस्तु, combined solid object formed by cone and hemisphere. 1 लेखेको छु मैले फर्स्टमा, अर्धगोलाको आयतन भोल्युम अफ हेमिस्फियर भनेको 2/3 पाई आरको भाइ बहिनीहरू। यो माथिपट्टिको हेमिस्फियर जसको भोल्युम 2/3 पाई आर के हुन्छ, यसलाई हामीले व्यासको रूपमा लेख्न सक्छौँ। मैले व्यासको रूपमा लेखेको छैन, हामीले रेडियस निकालेर गर्छौँ। सोलीको आयतन भोल्युम अफ कोन, यसमा एट्याच भएको कोनको भोल्युम भनेको 1/3 पाई आर स्क्वायर एच भाइ बहिनीहरू। यसलाई हामीले 1/3 ए मल्टिपल एच पनि गर्न सक्छौँ। यसलाई ख्याल गर्नुहोला। संयुक्त ठोस वस्तुको आयतन भनेको दुईटाको हेमिस्फियर प्लस कोन, अर्धगोला र सोलीको संयुक्त ठोस वस्तुको आयतन भनेको V1 plus V2, दुईटाको भोल्युमलाई हामीले जोड्नुपर्ने हुन्छ। हामीले छुट्टा छुट्टै निकालेर जोड्छौँ। अब सतहको क्षेत्रफलको लागि अर्धगोलाको वक्र सतहको क्षेत्रफल curved surface area of hemisphere भनेको 2 पाई आर स्क्वायर भाइ बहिनीहरू। स्फेयरको 4 पाई आर स्क्वायर हुन्थ्यो, यहाँले गरिसक्नु भएको छ। 4 पाई आर स्क्वायरको हाफ, आधा भनेको 2 पाई आर स्क्वायर भयो यहाँ। सोलीको वक्र सतहको क्षेत्रफल curved surface area of cone, यो कोनको वरिपरिको एरिया भनेको सिएसए हो, जुन पाई आरएल हुन्छ, हामीले गरिसकेका छौँ। अब संयुक्त ठोस वस्तुको पुरा सतहको क्षेत्रफल र वक्र सतहको क्षेत्रफल एउटै हुन्छ भाइ बहिनीहरू।
टिएसए र सिएसए एउटै हुन्छ, त्यस कारण टिएसए र सिएसए दुवै भनेको CSA1 plus CSA2। CSA1 भनेको अर्धगोलाको कर्भ सर्फेस एरिया प्लस सोलीको कर्भ सर्फेस एरिया, दुईटै सोलिड फिगरको कर्भ सर्फेस एरियालाई एड गर्दा के आउँछ? टिएसए आउँछ र त्यो कम्बाइन्ड सोलिड फिगरको सिएसए पनि हो। यहाँ यसमा क्लियर हुनुहोला। विद्यार्थी भाइ बहिनीहरू, अब हामी भोल्युम अर्थात् आयतनसँग सम्बन्धित केही प्रश्नहरू हल गर्छौँ। भाइ बहिनीहरू, फिगरमा यहाँले बुझ्नुपर्ने हुन्छ, यो कोनको हाइट एच छ अनि रेडियस, हेमिस्फियरको रेडियस are छ। टोटल हाइट हामीले यहाँ are plus CH देख्न सकेछौँ, देखिरहेका छौँ। कहिलेकाहीँ हामीलाई टोटल दिन्छ, त्यो बेला हामीले ख्याल गर्नुपर्छ are plus CH हो। अहिले हामीले भोल्युम निकाल्ने हो। भोल्युमसँग सम्बन्धित छन् दिएका क्वेसनहरू। भोल्युममा हामीले V1 equal to 2/3 pi r cube गर्छौँ भाइ बहिनीहरू, यो हेमिस्फियरको भोल्युम। अनि भी टू भनेको कोनको भोल्युम 1/3 pi r square h गर्छौँ भाइ बहिनीहरू। यी दुईवटा टर्महरूको लागि हामीलाई आवश्यक पर्ने भ्यालुहरू छ कि छैन, हामीलाई आर र एच चाहिन्छ। आर र एच छ कि छैन, क्वेसनमा दिएको छ कि छैन, त्यो हामीले ख्याल गरौँ। हामीलाई यो पुरै दिएको छ, यहाँबाट यहाँसम्म यो भाइ डायमिटर हो, यो ख्याल गर्नुहोला। यहाँबाट दियो भने यो आर हुन्छ, टोटल दियो भने डायमिटर डी हुन्छ। त्यस कारण व्यास डायमिटर भनेको डी 14 cm, अर्धव्यास radius r equal to d by 2 equal to 7 cm, 14 by 2 भनेको 7 cm भयो भाइ बहिनीहरू। 14लाई टूले डिभाइड गर्दाखेरि सोलीको छड्के उचाइ salient height of the cone L भनेको 25 cm छ। यो सेलेन्ट हाइट छड्के उचाइ भाइ बहिनीहरू, यो छड्के बनाएको सेलेन्ट हाइट हुन्छ र यहाँबाट बिचबाट गएको यो ठाडो हुन्छ, भर्टिकल हाइट हुन्छ। यहाँ जानिसक्नु भएको छ। संयुक्त ठोस वस्तुको आयतन volume of combined solid figure equal to what भनेको छ हामीले, solid object equal to what भनेको छ। अब हामी केमा जान्छौँ भाइ बहिनीहरू, हामीले आर छ, आरले हामीले हेमिस्फियरको भोल्युम निकाल्न सक्छौँ। यहाँ क्लियर भइसक्नु भएको छ। सोलीको छड्के उचाइ यल दिएको छ, हामीलाई यहाँ यल लाग्दैन भाइ बहिनीहरू, हामीलाई आर छ अनि यच चाहिन्छ, यच सोलीको ठाडो उचाइ चाहिन्छ, तर क्वेसनमा छैन। त्यहीँबाट हाम्रो गराइ सुरु हुन्छ भाइ बहिनीहरू, हाम्रो प्लानिङ त्यहीँबाट सुरु हुन्छ। अब हामीले यल आर र एचको सम्बन्ध अगाडि गरिसकेका छौँ भाइ बहिनीहरू। यल स्क्वायर इक्वल टु हुन्छ r square plus h square. Change गर्ने रिलेसन, इम्पोर्टेन्ट रिलेसन भनेको यो हो, हामीले धेरै गरिसकेका छौँ। अब त्यो रिलेसन हामीले प्रयोग गर्छौँ। We know that L square equal to r square plus h square. L means 25 square, 25 square equal to r 7 square plus h square, or 625 equal to 49 plus h square, or 625 minus 49 equal to h square. भाइ बहिनीहरू, यसलाई सबट्र्याक्सन गर्नु होला। 625 minus 49, 625 minus 49 is equal to आउँछ 576, 576 equal to h square. भाइ बहिनीहरू, यसको अन्डर रुट हान्नु होला, स्क्वायर हटाउनुलाई 576 equal to h हुन्छ, यो स्क्वायर हट्दा अन्डर रुट बस्छ। Therefore h equal to आउँछ 576 अन्डर रुटमा हान्नुहोस्, इक्वल टु 24 आउँछ, h equal to 24 cm। अब यहाँहरूले फर्मुला प्रयोग गर्न सक्नुहुनेछ भाइ बहिनीहरू। अब अर्धगोलाको आयतन, volume of hemisphere, V1 equal to 2 by 3 pi r cube equal to 2 by 3 pi 22 divided by 7, r is given here 7 cube. त्यसलाई सल्भ गर्नुहोस् भाइ बहिनीहरू सबै। म यहाँ डाइरेक्ट गर्छु, यहाँले आफै गर्न सक्नुहुन्छ। 2 multiple 22 multiple 7 cube गर्दा आउँछ जम्मा 15092 डिभाइड बाई 21 गर्नुहोस्, इक्वल टु आउँछ 718.666 आउँछ भाइ बहिनी। यति सिएम क्युब भयो। अब त्यसपछि गएर हामीले कोनको भोल्युम निकाल्नु पर्ने हुन्छ सोलीको।
सोलीको आयतन V2 volume of cone, इङ्ग्लिसमा volume of cone equal to 1/3 pi r square h छ भाइ बहिनीहरू। 1/3 22 divide by 7 multiple 7 square multiple height, vertical height लेख्नु होला, जुन आएको छ 24 cm multiple 24 equal to आउँछ, क्यालकुलेसन गर्नु होला, 22 multiple 7 square multiple 24 divide by 21 equal to आउँछ 1232, 1232 cm cube। अब यहाँले एड गर्नुपर्ने हुन्छ। हामीलाई कम्बाइन्ड सोलिडको भोल्युम सोधेको छ भाइ बहिनीहरू, हेमिस्फियर प्लस कोनको भोल्युम सोधेको छ। Now combined volume equal to संयुक्त आयतन, that is combined volume is equal to V1 plus V2, V1 plus V2, V1 means 718, 718667 plus 1232 is equal to, त्यसलाई एड गरेर राख्नु होला, 1232 plus 718.667 is equal to 1950.667 cm cube। भाइ बहिनीहरू, हामीहरूको टोटल कम्बाइन्ड भोल्युम, संयुक्त आयतन, combined volume of given solid object is equal to 1950.667 cm cube आएको छ। यहाँहरू यो प्रोसेसमा गर्नुहोला, कहिलेकाहीँ यहाँ क्यालकुलेटरमा मिस्टेक भयो भने यहाँले करेक्सन गर्नुहोला, लास्टमा ल्याङ्ग्वेजमा लेख्न नबिर्सनु होला। भाइ बहिनीहरू, अब यहाँ मैले दुईवटा क्वेसन यहाँहरूलाई छोडेको छु, म थोरै यहाँलाई हिन्ट्स दिन्छु। यो फिगरमा यहाँले फर्स्ट फिगरमा देख्न सक्नुहुनेछ के के दिएको होला भन्ने यहाँले चिनिसक्नुहुन्छ मलाई लाग्छ। यस्ता क्वेसनहरू थुप्रै गरिसकेका छौँ। म थोरै हिन्ट्स दिन चाहन्छु भाइ बहिनीहरू। यहाँ हामीलाई सोलीको छड्के उचाइ दिएको छ यल 5 cm दिएको छ, अनि ठाडो उचाइ छैन, यहाँ रेडियस यो दिएको छ, this is radius, अर्धव्यास हो, are equal 3 cm छ भाइ बहिनीहरू। हामीलाई आर र यल दिएको छ, आरले V1 निकाल्न सकिन्छ तर V2 निकाल्न सकिँदैन, जसलाई हामीलाई यच चाहिन्छ। अघि जस्तै हामीले के गर्नु पर्यो भाइ बहिनीहरू, L square equal to R square plus H square प्रयोग गर्नुहोस् र अहिलेको सेम प्रोसेस यहाँले फलो गर्न सक्नुहुनेछ। अब यसमा हेर्न सक्नुहुन्छ हामीलाई एउटा स्लेन्ट हाइट दिएको छ, यल दिएको छ 10 cm and vertical height दिएको छ एच इक्वल टु 8 cm दिएको छ। यहाँ देख्न सक्नुहुनेछ हामीले volume of hemisphere 2/3 pi आरकोमा हामीले अब आर चाहिएको छ, यहाँ आर छैन। अब हामीले भोल्युम अफ हेमिस्फियर निकाल्न सक्दैनौँ, हामीलाई आर चाहिन्छ। आरएलएच रिलेसन भनेको यही, भाइ बहिनी हामीले यो प्रयोग गर्ने भनेको चेन्ज रिलेसन भनेको, त्यही भएर फेरि यहाँले L square equal to R square plus H स्क्वायरबाट के निकाल्नु पर्यो, यहाँले आर निकाल्नु पर्यो, आर निकाल्न सक्नुहुनेछ। त्यसपछि यही प्रोसेस फलो गर्नु होला। V1 equal 2/3 pi r cube volume of hemisphere and V2 volume of cone equal to 1/3 pi r square h। Then अहिलेको प्रोसेस फलो गरेर गर्नुहोला, यहाँले सजिलै गर्न सक्नुहुन्छ। भाइ बहिनीहरू, यहाँले निरन्तर गरिराख्नु भएको छ। नेक्स्ट क्वेसन एरियासँग सम्बन्धित छ। टोटल सर्फेस एरिया र कर्भ सर्फेस एरिया एउटै हो, त्यही भएर टिएससी भन्न सक्छ भाइ बहिनी, सिएससी भन्न नि सक्छ, यसमा नझुक्किने होला। मैले क्वेसन टिएससी भनेर राखेको छु, सिएससी आए पनि त्यही हो, एउटै हो फर्मुला, प्रोसेस एउटै हो। दिएको संयुक्त ठोस वस्तुको पुरा सतहको क्षेत्रफल निकाल्नुहोस् भनेको छ क्वेसनले। Find the total surface area of given solid object. मैले तिनवटा क्वेसन राखेको छु भाइ बहिनीहरू। पहिला यहाँले यो फिगर बुझ्नुपर्ने हुन्छ। हेमिस्फियरको रेडियस are अनि कोनको हाइट एच हुँदा टोटल are plus H हुन्छ भाइ बहिनीहरू। अनि कोनको हाइट एच छ अनि यसको स्लेन्ट हाइट एल छ। यसमा हामीले सिएसए वान भनेको हेमिस्फियरको सिएसए भनेको 2 पाई आर स्क्वायर हो। त्यस्तै गरेर यो कोनको सिएसए भनेको पाई आरएल हो। अब हामीलाई यो फर्मुला लगाउनको लागि के के छ, क्वेसनले के के दिएको छ, सबै छ भने हामीले अगाडि बढ्न सक्छौँ, यदि छैन भने नदिएको कुरा निकाल्नु पर्ने हुन्छ। अब भाइहरू यसमा हामीलाई आर प्लस एच यहाँ हेर्न सक्नुहुन्छ, टोटल रेडियस are हेमिस्फियरको अनि एच चाहिँ कोनको, आर प्लस एच 31 cm दिएको छ भाइ बहिनीहरू।
अनि हामीले व्यास डायमिटर डी 14 cm लेखेका छौँ। अनि यो पुरै यो भाग डायमिटर हो, यति दियो भने रेडियस हुन्छ, यहाँ नझुक्ने होला। 14 cm यसको हाफ आधा गर्दाखेरि 14 by 2 7 cm, radius R भनेको 7 cm आएको छ भाइ बहिनीहरू। अब यहाँले बुझ्नु पऱ्यो यति, अब यहाँबाट यहाँसम्म this is also radius, यति 7 cm आएको छ। अब पुरै यहाँ 31 cm छ, 31बाट 7 सब्ट्र्याक्सन गरेपछि माथिको कोनको हाइट आउँछ, यहाँ नझुकिनु होला। 31 minus 7 equal to कति हुन्छ? 24 cm कोनको हाइट। त्यही गरेर भाइ बहिनीहरू हामीले यहाँ सोलीको उचाइ height of the cone h equal to 31 minus 7 equal 24 cm गरेका छौँ। यसमा यहाँहरू क्लियर भइसक्नु भएको छ। अब यसपछि हामीलाई L square equal to R square plus H square formula लाउनु पर्ने देखिएको छ, किनभने हामीलाई आर पोजिसनमा निकालेका छौँ अनि भर्टिकल हाइट छ, हामीलाई भर्टिकल हाइट यहाँ चाहिँदैन, हामीलाई स्लेन्ट हाइट चाहिन्छ भाइ बहिनीहरू। भोल्युममा भर्टिकल हाइट, त्यसपछि गएर एरियाको लागि स्लेन्ट हाइट चाहिन्छ, त्यसमा नझुक्किने होला। अब रिलेसन प्रयोग गरौँ, L square equal to R square plus H square equal to R square means 24, sorry R 7 square, 7 square plus h means 24 square equal to 49 plus 576। यसलाई एड गरेर भाइ बहिनीहरू आउँछ 625 आउँछ। L square equal to therefore L equal to 25 cm। अब यहाँहरू फर्मुला प्रयोग गर्न सक्नुहुन्छ यहाँहरूले। CSA1 यहाँ लेख्नु होला भाषामा, curved surface area of hemisphere भाइ बहिनी भाषामा लेख्नु होला, मैले यहाँ डाइरेक्ट गरेको छु। 2 pi r square equal to 2 multiple 22 divide by 7 multiple r is 7 square is equal to कति आउँछ यहाँले क्यालकुलेसन गर्नु होला। 2 multiple 2 multiple 22 22 multiple 7 square divide by 7 equal to 308 cm। CSA2 equal to pi RL भाइ बहिनीहरू, पाई 22का अनुसार मल्टिपल are हामीसँग छ, आर भनेको 7 cm, L भनेको हामीले निकालेका छौँ, यहाँ देख्न सक्नुहुन्छ भाइ बहिनीहरू 25 cm छ, is equal to यसलाई 7 7 क्यालकुलेसन गर्न पनि सकिन्छ। 22 र 25 मल्टिप्लाई गर्नु होला, आउँछ 550 आउँछ cm square. अब यसलाई total surface area of the combined solid object is equal to CSA1 plus CSA2 equal to 308 plus 550 equal to यसलाई यहाँले एड गर्न सक्नुहुन्छ भाइ बहिनीहरू, आउँछ 858, 858 cm square. Add गर्नुहोला, 308 plus 550 equal to 858 cm square. लास्टमा लेख्नुहोला, तसर्थ the total surface area of combined solid object is equal to 858 cm square। दिएको संयुक्त ठोस वस्तुको पुरा सतहको क्षेत्रफल बराबर 858 cm square ल्याङ्ग्वेजमा लेख्न नबिर्सनुहोला। भाइ बहिनीहरू, अब यो फिगरमा यहाँलाई हिन्ट्स दिँदैछु मैले। यो हामीलाई are plus H दिएको छ भाइ बहिनीहरू, are plus H दिएको छ 31 cm, H दिएको छ 24 cm। Are plus एचमा H subtraction गर्दा आर आउँछ भाइ बहिनीहरू, यहाँ देख्न सक्नुहुन्छ R equal 31 minus 24 equal to 7 cm। यहाँले फिगरबाट क्लियर हुन्छ, पुरै हाम्रो are plus H छ, यति 24 छ, यसलाई सब्ट्र्याक्सन गर्दा यति आउँछ। यो भनेको आर हो भाइ बहिनीहरू, यति डिस्टेन्स भनेको आर हो, आर इक्वल 7 cm आएको छ। अब आर आइसकेपछि यहाँले यही फर्मुला एप्लाई गर्न सक्नुहुनेछ, प्रोसेस कन्टिन्यू गर्न सक्नुहुनेछ र फर्स्टसँगै सबै कुरा मिल्छ। यसमा दिएको छ भाइ बहिनीहरू, हामीलाई यल दिएको छ 50 मिटर, यच दिएको छ 48 मिटर। अब हामीलाई चाहिएको छ यहाँ आर, रिलेसन हामीसँग छ L square equal to R square plus H square, यसलाई प्रयोग गर्नुहोला र त्यसबाट आर निकाल्नुहोला। आर निकालिसकेपछि अनि प्रोसेस कन्टिन्यू, यही प्रोसेस जानुहोला। CSA1 equal to pi r square, CSA2 equal to pi RL।
र लास्टमा टिएसएलाई दुईवटा एरिया एड गरिदिनु होला, यहाँले सजिलै गर्न सक्नुहुनेछ। भाइ बहिनीहरू, हामी अब क्षेत्रमितिको अन्तिम अन्तिममा आइपुग्न थालेका छौँ। हामीले अब दुईवटा कोन एट्याच भएको भाइ बहिनीहरू, यो एउटा कोन भयो र यताबाट यस्तै कोन एट्याच भएको सोलिड फिगर हामीले सँग सम्बन्धित केही क्वेसन लेखेका छौँ भाइ बहिनीहरू। मैले यसमा छुट्टा छुट्टै नराखिकन डाइरेक्ट सूत्र राखेको छु, यहाँलाई क्लियर गर्न चाहन्छु। आयतन भाइ बहिनीहरू, संयुक्त ठोस वस्तुको आयतन V equal to 1/3 pi r square h one plus h राखेको छु भाइ बहिनीहरू। यहाँ एउटा सोलीको एच वान हाइट छ, अर्कोको एच टू छ, अनि एउटा सोलीको एल वान छ स्लेन्ट हाइट, अर्कोको एल टू छ, रेडियस दुइटैको सेम हुन्छ। त्यस कारणले यहाँ बुझ्नुपर्ने हुन्छ यहाँले भी वान भनेको 1/3 pi r square h one भयो माथिल्लो सोलीको कोनको भोल्युम, भी टू भनेको 1/3 pi r square h two भयो। अब V equal to V one plus V two यहाँले गरिराख्नु भएको छ यस्तो खाले 1/3 pi r square h one plus 1/3 pi r square h two equal to 1/3 pi r square common आउँदा h one plus h two V equal to भोल्युमको formula भाइ बहिनीहरू V equal to 1/3 pi r square bracket h one plus h two यसरी आएको हो। मैले किन कम्बाइनमा राखेँ भाइ बहिनीहरू, कहिलेकाहीँ हामीलाई संयुक्त हाइट दिन्छ, दुइटैको दिन्छ, दुइटैको दिएको बेला हामीलाई यो छुट्याउन मिल्दैन, त्यस बेला अप्ठ्यारो पर्छ। त्यही भएर मैले कम्बाइन्ड फर्मुला डाइरेक्ट लेखिदिएको छु यसमा, यसलाई यसरी नै प्रयोग गर्नुहोला। त्यस्तै गरेर टिएसए पुरा सतहको क्षेत्रफल, यसमा टिएसए र सिएसए एउटै हो भाइ बहिनीहरू, अघि हामीले गरे जस्तै। टिएसए भनेको यसको माथिल्लो सोलीको अप्पर सोलीको सिएसए, सिएसए वान माथिल्लो पाई आरएल वान अनि CSA two pi RL two, TSA equal to यसलाई एड गर्नुहोस् pi R L one plus pi RL two भाइ बहिनीहरू equal to pi r common आएपछि L one plus L two, TSA equal to pi R L one plus L two. यसको फर्मुला टिएसए बराबर pi R L one plus L two भयो। अब हामीले यस सम्बन्धी केही न्युमेरिकल गर्छौँ भाइ बहिनीहरू। यसको भोल्युम सम्बन्धी क्वेसन इक्जाममा सोधेको छ र अरूको तुलनामा अलिक कमै सोधेको छ, त्यही भएर मैले यसको थोरै मात्र गर्छु यहाँहरूलाई। भाइ बहिनीहरू, हामी क्षेत्रमितिको अन्तिम अन्तिम क्वेसनमा आएका छौँ। अहिले हामीले दुईवटा सोली कम्बाइन हुँदाखेरिको भोल्युम कति हुन्छ निकाल्न गइरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ दुईवटा मैले यहाँ क्वेसन राखेको छु। फर्स्टमा एपी ए ड्याङ्स एउटा कोन छ, एपी ड्याङ्स ए ड्याङ्स अर्को कोन छ। फर्स्ट कोनको हाइट 9 cm छ, सेकेन्डको हाइट 12 cm छ भाइ बहिनीहरू, अनि रेडियस 10 cm छ। कम्बाइन हाइट संयुक्त उचाइ कम्बाइन हाइट भनेको एच वान प्लस एच टू हामीले एउटा फर्मुला लेखेका छौँ, भनेको 9 plus 12, 9 plus 12 21 cm हुन्छ। अनि radius R equal 10 cm छ भाइ बहिनीहरू। अनि volume of this combined solid figure is equal to 1/3 pi r square h one plus h two. अब यहाँले भ्यालु सब्सटिट्युट गर्न सक्नुहुन्छ, 1/3 22 divide by 7 multiple R 10 square h one plus h two means 21। यहाँले गर्न सक्नुहुन्छ भाइ बहिनीहरू। अब क्यालकुलेटर हान्नु होला भाइ बहिनीहरू, जम्मा कति आउँछ भने 2200 cm cube आउँछ। यसलाई क्यालकुलेसन गर्नु होला, 2200 cm cube आउँछ। Therefore लास्टमा लेख्नु तसर्थ volume of this combined solid object is equal to 2200 cm cube अर्थात् दिएको संयुक्त ठोस वस्तुको आयतन 2200 cm cube हुन्छ। अब यो पनि सेम हो भाइ बहिनीहरू, हेर्न सक्नुहुन्छ। हामीलाई यहाँ डायमिटर डी दिएको छ, डी इक्वल 21 cm दिएको छ, R equal to D by 2 गर्नु होला, equal to 21 by 2 equal to 10.5 आउँछ भाइ बहिनीहरू आर भनेको। अनि यो हामीलाई दिएको छ h one plus h two equal to 60 cm, V equal to formula त्यही हो 1/3 pi r square h one plus h two, value राख्नु होला, यहाँले सजिलै गर्न सक्नुहुनेछ। अब यस सम्बन्धी भाइ बहिनीहरू टिएस र सिएसएको क्वेसन छ, यो पनि सेम प्रोसेस भएको हुनाले मैले छोडिदिएको छु। अब यस्तै खाले क्वेसनमा टिएसए निकाल्न आयो भने हामीलाई यल हाइट थाहा छ भाइ बहिनीहरू, आर थाहा छ, यहाँले आर र एचबाट एल वान निकाल्नु पर्ने हुन्छ, अनि यो आर र एचबाट एल टू निकाल्नु पर्ने हुन्छ। एल वान र एल टू आइसकेपछि यहाँले formula pi r L one plus L राखिदिएपछि TSA अर्थात् सिएसए आउँछ।
सेम कुरा हो। यसमा कन्फ्युजन नहुनु होला। मैले टिएस र सिएस यहाँहरूको लागि होमवर्कको लागि छोडिदिएको छु, यहाँले गर्न सक्नुहुनेछ। भाइ बहिनीहरू, 16 नम्बर जम्मा टोटल 16 मार्क्सको मेन्सुरेसन आज थुप्रै दिन लगाएर हामी सकेका छौँ। यहाँहरूलाई यसमा थप कन्फ्युजन भयो भने फेरि मलाई मेसेन्जरमा सोध्न सक्नुहुनेछ। यससँग सम्बन्धित थुप्रै थुप्रै क्वेसनहरू छन् भाइ बहिनीहरू, थुप्रै थुप्रै क्वेसनहरू छन्। मैले इक्जाममा आउन सक्ने सम्भावित नलेज लेभलका क्वेसनहरू यहाँ बोलिराखेको छु। यत्रा क्वेसनहरू सबै यहाँले गरिसकिसकेपछि बाँकी क्वेसनहरूलाई यहाँहरूको आइडिया आफै जेनेरेट हुन्छ र गर्न सक्नुहुनेछ। यदि सक्नु भएन भने हेल्प लिनुहोला मसँग, म सधैँ तयार छु। र अन्त्यमा भाइ बहिनीहरू, यतिन्जेलसँग सँगै रहिरहनु भयो र सम्पूर्ण यी गणितीय क्रियाकलापमा यहाँहरू सरिक भइदिएर यतिन्जेल सँगै बसिदिनु भएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यहाँले लाइक, कमेन्ट, सेयर साथै सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्न चाहन्छु। धन्यवाद।